दाजु उयो के भन्छ, यहाँबाट गुवाहाटी कति हो?
औ
360 किलोमिटर। हर्नबिल जाउँ भनेको आजै पुग्छ?
पुग्छ पुग्छ पुग्छ।
पुग्छ है? ल निस्के ल।
ल
बाई बाई, सेफ जर्नी, राम्रोसँग घुमेर आउनु।
ल मलाई चाहिँ एकदमै निन्द्रा लागेर तनाव तनाव, यति डरलाग्दो निन्द्रा लाग्यो।
कुखुराको देशन लागेको लडिरहेको छ। तिनजनाले नि स्पिड 90को स्पिडमा खाना ल्याउँदा पनि भ्याएन नि अघि।
हेरिस् ट्रक गन्ती गरेर गन्ती गर्नै नसक्ने रहेछ, यति बेसी ट्रक, यति बेसी ट्रक, सकिँदै सकिँदैन। अहिले स्टार्ट भएको होइन ट्रक। 110 भन्दा कम्ती कुदाउँदाखेरि चाहिँ पुरा मतलब बाइकले नै अजीब सा फिल गराउँदैछ क्या।
1 करोड, 1 करोड चाहे भने भन्नुहोस्, म लगाइदिन्छु।
1 करोड यत्रो लोडको माथि पनि यति बेसी मान्छे। बाई। कोही अब पार्टनर चाहिएछ भने, लाइफ पार्टनर चाहिएछ भने चाहिँ हाम्रो यहाँ दुईजना रेडी छ है केटाहरू। Hi everyone, good morning. This is Kushal here and welcome back to my channel Kushal Helena. So तपाईहरुलाई मैले अस्तिदेखि भनिरहेको थिएँ फेसबुक पेजमा अनि युट्युबमा पनि मैले सर्ट्सहरू हालेको थिएँ कि हामी नर्थ इस्ट राइडको लागि निस्किँदैछ भनेर। त finally the wait is over, हामी चाहिँ नर्थ इस्ट राइडको लागि निस्किँदैछ। हाम्रो यहाँबाट डाइरेक्ट टार्गेट छ गुवाहाटी पुग्ने। सो त्यही हो, हामीसँग चाहिँ धेरै राइडर्सहरू जोडिनेवाला थियो एलएसकेबाट, तर कारणवश उनीहरूको व्यक्तिगत प्रब्लमहरूले गर्दाखेरि चाहिँ जोड्न सकेन र त्यही भएर हामी चाहिँ करिबन 6जना चाहिँ 3टा बाइक लिएर चाहिँ निस्किँदैछ यहाँबाट। सो हाम्रोमा राइडर्सहरू छ, देखाइदियो एक एक गरेर लियो। फर्स्टमा एलएसके 66 अर्जुन राई।
66 अर्जुन राई।
अर्जुनसँग चाहिँ पिलियन राइडरमा छ, पिलियनको लागि चाहिँ एकदम कुसनिङ राम्रो भएको छ। पिलियन राइडरमा चाहिँ छ हाम्रो बिरबल, धेरै वर्ष बादमा जोडिरहेछ हामीसँग राइडको लागि है। मेट्रो 350मा मिस्टर विशाल, पिलियन राइडरमा छ रोशन, यो पनि धेरै साल बादमा हामीसँग जोडिरहेछ है।
हेलो।
तर भ्यालेन्टाइन रोसी जस्तै रहेछ त, कलरसँग पनि म्याच गरेछ क्या, हेलमेटहरू सबै म्याच गरेछ। मसँग भने चाहिँ छ अभिषेक। हामीलाई सिअप गर्नुलाई चाहिँ मेरो आमा आइरहनु भएको छ। आमा यहाँ हुनुहुन्छ। आमा बाई बाई, हामीलाई आशिष दिनुहोस् ल।
बाई। ल ल, राम्रोसँग घुमेर आउनु, कहीँ केही साथीहरू नछुट्नु, एकदम सँगै सँगै हिँड्नु ल।
ओके ओके, thank you आमा।
राम्रो।
म भने चाहिँ मोटो ब्लग सेटअपमा आइसकेको छु। आमा चाहिँ हामीलाई सिअप गर्नुलाई अझै पनि आएर बसिरहनु भएको छ। अहिलेको करिबन भएको छ लगभग हामी 4:40बाट चाहिँ यहाँबाट निस्क्यो। रङ्पो पुगिसकेको छौँ, पेट्रोल लाउनुको लागि वेट गरिरहेछौँ। अनि अगर तपाईँहरूले मेरो च्यानललाई थाहा छैन भने चाहिँ यो है मेरो च्यानल कुशल हेलिना 1225, यो सर्च गर्नु भने युट्युबमा आइहाल्छ। सो सपोर्ट गर्नु होला। एकदमै लामो राइडमा जाँदैछ, करिबन 4000 जस्तो किलोमिटर। आजको राइड चाहिँ करिबन गुवाहाटीसम्म पुग्नेछ। सो रमाइलो भइरहेछ। बिहानी बिहानीबाट राइड गर्नु, राइड गरेपछि अलग्गै भाइब्स हुन्छ है। फ्युल अप भयो अहिले भने चाहिँ हामी रम्फूबाट बोर्डर क्रस गर्दैछ। परबाट अटल सेतुबाट चाहिँ गइएन, यताबाट पेट्रोल पम्प नजिक थियो, त्यसले गर्दा चाहिँ पुरानैबाट हामी सिक्किमलाई बाई बाई भन्दै वेस्ट बेङ्गलतर्फ, वेस्ट बेङ्गलबाट फेरि आसामतर्फ, आसामबाट भोलि चाहिँ हाम्रो नागाल्यान्ड हुनेवाला छ Hornbill ride. So let's enjoy guys. तपाईँहरूले पनि एकदम मलाई सपोर्ट गर्नु होला। बागपुल पुगिसकेको छौँ, यानि कि कोरोनेसन ब्रिज, जसको चाहिँ वारेन्टी ग्यारेन्टी सबै फेल भइसकेको छ, तर पनि स्टिल चलिरहेछ है, ब्रिटिसको पालाको ब्रिज। वाउ, यस्तो छ, यस्तो ब्रिज चाहिँ यस्तो अति पुरानो ब्रिज हो नि त, हिस्ट्री हो हिस्ट्री। सो अब यहाँबाट भने चाहिँ हामीलाई मालबजार जानु, गुगल म्यापले देखाउँदैछ 33 मिनट। अब 33 मिनट राइड गरेपछि चाहिँ हामी पिउनेछौँ टी। टी ब्रेक हुनेछ, ब्रेकफास्ट पनि भयो भने गर्नेछौँ। लगभग 7 बजी चाहिँ पुगिन्छ होला मालबजार। हाम्रो उसुल चाहिँ के छ भने अर्ली स्टार्ट अर्ली एन्ड, मतलब उज्यालोमा बिहान छिटो स्टार्ट गर्यो गाडी कम्ती हिँड्छ र बेलुका चाहिँ अन्धेरो हुनुभन्दा अगाडि चाहिँ होटल पसिसक्ने, त्यो प्लान गरेर हिँडेछौँ। एकदम राम्रो, त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो एकदम सेफ राइड हुन्छ। बिहानीको सूर्य उदय चाहिँ अति राम्रो छ है, अति राम्रो। वाउ गाइस, सपोर्ट गर्नु होला है त। हाम्रो यो चाहिँ नर्थ इस्ट राइडको चाहिँ डे 1 सिरिज 1 हुनेवाला छ। एकदमै डेली भ्लग आउनेवाला छ, आजको एउटा भोलिको एउटा डेली भ्लग भनौँ न, सिरिज सुरु भएको छ। कतिवटा सिरिज हुन्छ म बनाउनेवाला छु, सपोर्ट गर्नु होला। मेरो चाहिँ बाइकले स्पिड चाहिँ 110 माग्दैछ 1300मा, 110 चाहिँ कन्टिन्यू कुदा भनेर भन्दैछ। तर मेरो साथीहरूको बाइक चाहिँ थन्डरबर्ड र मेटोर हुनको कारणले गर्दा मैले उनीहरूसँग हिँड्नुको लागि चाहिँ मैले स्लो चलाउनु परिरहेछ। 110 चाहिँ माग्दैछ मेरो बाइकले चाहिँ। 110 भन्दा कम्ती कुदाउँदाखेरि चाहिँ पुरा मतलब बाइकले नै अजिब सा फिल गराउँदैछ क्या, अजिब सा। प्रब्लम भएछ बाइकको कभर प्रब्लम भएको त्यो। सुन त विशाल, 10 मिनट लाग्छ कि मालबजार पुगेर बनाइदिन्छु म कफी खाँदै। हामी भने चाहिँ मालबजार जस्ट क्रस गऱ्यौँ। मालबजारमा चाहिँ कुनै पनि दोकान खोलेको छैन रहेछ, रेस्टुरेन्टहरू, किनकि हामीलाई ब्रेकफास्ट र टी गर्नु छ नि त। अगाडि जुन चाहिँ जग्गामा खुला छ त्यहाँनिर टी एन्ड ब्रेकफास्ट गर्ने। एउटा नर्मल स्पिडमा जाँदैछौँ, 90 मेन्टेन गरेर है त। योभन्दा स्पिड चाहिँ नचलाउने, हामीले बाचा गरेको जत्तिकै हो। दामी ग्रिन हौ यहाँ चाहिँ, दामी। अब यो 150मा त अब यो थन्डरबर्ड 500सँग हिँड्यो भने त हरेस हुन्छ। मामा यत्रो लोडको माथि पनि यति बेसी मान्छे। Bye bye bye. कति बेसी मान्छे हौ छप्परमा। टोल ट्याक्स, हामी चाहिँ बाइकको लेनबाट, बाइकको चाहिँ टोल ट्याक्स पर्दैन। NH 10बाट चाहिँ हामी NH 17मा छिरेको रहेछौँ। चिया बगानै चिया बगान। वाउ, लभली भ्यू, खुबसुरत। ल जा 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 जा। खानुपर्छ खानुपर्छ, भोक लाग्यो भन्दैछ। त्यसको झन्डा डल्लै बेरिएछ। बानाराट भनिँदो रहेछ। अब ब्रेकफास्ट गरौँ भनेको कहीँ खुला छैन। यस्तो माया लाग्दो दोकानहरू रहेछ, त्यस्तोमा त के खानु, केटालाई भोक लाग्यो भन्दैछ। सो हामी भने चाहिँ अहिले वीरपाडाको एरिया पुगिसकेका छौँ। अनि यहाँनिर चाहिँ टी र ब्रेकफास्टको लागि रोकेको हिमालयन होटेलमा। हामीले चाहिँ योभन्दा अगाडि नै टी ब्रेक गर्ने कुरा थियो, तर के भयो भने चाहिँ अगाडि कुनै पनि दोकान खोलेको थिएन। फाइनली यहाँ आउँदा चाहिँ खोलेको रहेछ। सो त्यही भएर हाम्रो बाइकको लाइनअप यहाँ यस्तोसँगले छ है। सो त्यही हो, एकदम रमाइलो भइरहेछ, राइड राम्रो भइरहेछ है। सिक्किमबाट हो हामी चाहिँ। अनि अगर तपाईँहरू मेरो च्यानलको लागि नयाँ हुनुहुन्छ भने चाहिँ यो च्यानललाई सब्सक्राइब गर्ने है त, अनि सपोर्ट पनि गर्ने। अहिले भने चाहिँ ब्रेकफास्ट अर्डर गर्ने, त्यसको बादमा खाने। हेलो, ओइ अभिषेक, हाई। रोशन, ठिक छस्? आइपुग्यो है हामी।
हाई अल्टिट्युडमा प्रब्लम हुन्छ कि गरे त परोठा खानु नि।
अर्डर गरिस् परोठा? सबैजनालाई परोठा मगा। अनि टी कफी पाउँछ दादा? कफी मिलेगा?
कफी
हाँ, कफी कर दीजिए मेरे को, सबको कफी पिलाइए। ये कफी स्ट्रॉन्ग वाला, हाँ कफी से ना थोड़ा मतलब नींद नहीं आता है। आज त पहिलो दिन जोस छ, साइकल पनि हो।
दाजु दाजु उयो के भन्छ, यहाँबाट गुवाहाटी कति हो?
यहाँबाट गुवाहाटी 360 किलोमिटर।
360 किलोमिटर। हर्नबिल जाउँ भनेको आजै पुग्छ?
पुग्छ पुग्छ पुग्छ।
पुग्छ है? ल निस्के ल।
ल ऊ दादालाई पनि लैजा न, हेर्नु हुँदैछ।
मेरो 1 करोड, 1 करोड चाहे पनि भन्नुहोस्, म लगाइदिन्छु घर घरमा।
1 करोड लगाइदिने। भारी छ नि बाइक सानो, खै कत्रो अग्लो छ फेरि, अग्लो छ नि त बाइक पुरा फेरि। यस यस यस, आयो आयो आयो।
इतना मोटा सांप, इतना मोटा।
हाँ कहाँ पे दिख रहा है? यहाँ पे इतना मोटा सांप है। अजिङ्गर होगा कहाँ पे? खोइ खोइ खोइ।
यहाँनिर।
अम्बो कत्रो हौ।
क्या यो रोडबाट गएको?
अम्बो खतरनाक साँप, कत्रो साँप रहेछ हौ। हेरिस्?
अभी जा रहा है क्या?
ल त बाटोमा हिँड्दा के के देखिन्छ देखिन्छ।
अभी भी जा रहा है।
अति ठुलो साँप, कमसेकम अत्रो चाहिँ थियो होला, अत्रो। हामी चाहिँ जयगाउँ पुगिसकेका छौँ। अनि यो चाहिँ रहेछ देब्रे टी स्टेट। वा टी स्टेट छ नि, टी स्टेट चाहिँ प्लेन्सको भन्दा हिल्सको राम्रो लाग्छ, तर प्लेन्सको पनि एक टाइपको मतलब मजाको हुन्छ के, खुबसुरत। बाटो त यहाँदेखि त खतम छ जस्तो छ, रोड पनि डाइभर्स रहेछ। हैट, पाउडर लाउनु नपर्ने रहेछ, पाउडर यतै पाइने भयो। आम्मामामा, चलो आगे।
अब सुरु भयो डबल लेन। गुवाहाटीको रोड पसेपछि चाहिँ देख्न सक्नुहुन्छ कत्रो कत्रो ट्रकहरू भेटिन्छ है। कति चाहिँ लोड होला यहाँनिर। अम्बो यो चाहिँ 22 चक्के रहेछ, अगाडि पनि त्यस्तै लोड जाँदैछ। यो पनि 18 चक्के। सो अहिले भने चाहिँ यो कुन चाहिँ मार्केट हो, मार्केट जस्तो लाग्यो। हाम्रो पनि फ्युल चाहिँ डाउन भएको छ, 2 स्टिक मात्रै छ, तेल लाउनु पर्ने हुन्छ। विशालकोमा पनि सकिएछ, अर्जुनकोमा चाहिँ छ होला, किनकि त्यसले चाहिँ रम्फूमा लगाएको नि त। यहाँ चाहिँ ट्रक गन्ती गरेर गन्ती गर्नै नसक्ने रहेछ, यति बेसी ट्रक, यति बेसी ट्रक, सकिँदै सकिँदैन। अहिले स्टार्ट भएको होइन ट्रक। आमामामामा यहाँ चाहिँ सायदै हाइवेमा चल्ने ट्रकहरूको चाहिँ सर्भिसिङ हुँदो रहेछ। आमामाम कति हो, कति गन्ती गर्नु, आमामामाम थट, अति ज्यादा छ, अति ज्यादा। आमामा आँखाले भ्याएसम्म छ, भ्याएसम्म। 18 चक्के, 22 चक्के, 24 चक्के, 30 चक्के, सानोतिनो 6 चक्केको त कामै छैन यहाँनिर। इधर है पेट्रोल, यहाँनिर चाहिँ पेट्रोल लगाइन्छ, 3 रुपियाँ जाँदो रहेछ। कति चाहिँ जाँदो रहेछ है। ल ल ल ल ल अलिक ल ल ल ल, चलो ठिक है। 807 का गया, यानी कि 7 लिटर, 7.5 लिटर। ब्रेक हुनेवाला रहेछ। है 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 है,
कहाँ ल्याएर राखेको बाइक फेरि अलिक यता ल्याएर राख्नु।
किन ए राखेको, लड्दैन लड्दैन। चाहिँ हामी आसामको बोर्डर आइपुगेको छौँ। लगभग 250 किलोमिटर ड्राइभ भइसक्यो हाम्रो। अनि यो जग्गाको नाम चाहिँ श्री अन्तु, श्री अन्तु के त्यस्तै कस्तो नाम रहेछ, मलाई आएन भन्नु। सो हाम्रो बाइक चाहिँ यहाँ लाइन अप छ। यहाँ चाहिँ हामीले किन रहेको भन्दा चाहिँ टी ब्रेकको लागि। केटाहरू टी ब्रेक नगरी नछोड्ने हो नि त। हाई अभिषेक, हेलो, कस्तो हुँदैछ राइड आजको?
एकदम अब अहिलेसम्म त ठिकै छ हो, अब एकदम रमाइलो छ मजाले।
ओके गुड।
अब के हुन्छ जानौँला बाटोमै।
सो त्यही हो। अनि यहाँनिर फेरि के खोल्यो, किन के निकाल्ने? एक्टर बिरबल के निकालेको?
यहाँ सरसामान निकालेको।
गरम भएर त नाङ्गै भइसक्छ त त। सो अहिलेसम्मको राइड चाहिँ कस्तो भइरहेछ भन्दैन?
मेरे को त जुम्बा वाला म्युजिक चाहिए अभी।
जुम्बा होला।
ऐसा वाला, ऐसा वाला बहुत दर्द कर रहा है तो।
रोशनले चाहिँ पर पेट्रोल पम्पमा तेल लगायो, तेल लगाएर कार्ड स्वाइप गरेर पैसा मतलब दिने बेलामा चाहिँ पिनै बिर्सेछ। पिन याद छैन?
पिन खोइ याद थियो सधैँ त मैले एकै खेप मात्रै युज गरेँ।
नाम नमुना। सो हाम्रो लागि चाहिँ टी बनिँदैछ त्यहाँनिर, एकदम कडक चाय, कडक चाय। So let's have it. चिया चाहिँ खानु छोडेको थिएँ मैले हो, तर अब राइडमा हिँड्दा चाहिँ खानै मनपर्छ।
बिरबल।
आमामामा चिनी त। So now we are get ready for 280 kilometer more ride. So हामीले यहाँनिर चिया खायौँ, अन्त उहाँले चिया एकदमै मिठो बनाइदिनु भएछ। फर्स्टमा चाहिँ एकदमै मिठो बनाइदिनु भएछ, यति डरलाग्दो मिठो कि अब मिठाई जस्तो चिया बनाइदिनु भएछ। सो त्यही भएर कतिजनाले मन पराएन, फेरि उहाँले नयाँ चिया बनाइदिनु भयो अनि पैसा लिनु भएन है हामीलाई। ल ल, यस यस यस। रोज
बोल्दैछ, बोलेको नसुनोस्।
त्यही त रोशनलाई मजा गराइदिएको नि त। केटाहरू चाहिँ भिडियो गरिदिएको पुरा बोल्दैछ कि त त्यो बोलेको के आउँथ्यो यहाँनिर। लगभग बुगै गाउँ पुग्न लागेको छौँ। अनि देख्न सक्नुहुन्छ यो जुन चाहिँ बिचमा डिभाइडर छ नि, डिभाइडर रोडलाई डिभाइड गरेछ। यो जग्गामा चाहिँ अब यो पछि घाँसपासहरू बेसी ठुलो हुन्छ कि त्यति बेला चाहिँ कोही बेला यसरी राइड गर्दै गर्दा झस्सै गाई आउँछ कि, यति रिस्क लाग्छ मलाई, यति रिस्क लाग्छ, गाईलाई लाग्ला जस्तो हुन्छ नि त। आकाश चाहिँ आज क्लियर छैन, क्लियर नभएको हो कि त यहाँ प्रदूषणले हो। गुवाहाटी त अब अलिकति प्रदूषण ज्यादै भएको जग्गा मानिन्छ, क्लियर छैन। आकाश क्लियर हुने भने चाहिँ अब कति चाहिँ मजाको भ्यू देख्थ्यो होला। ल अब भने चाहिँ हामी 54 किलोमिटर जस्तो कुदाएर चाहिँ हामी खाना खानेछौँ। र मैले चाहिँ मेरो मम्मी एन्ड साइन्सलाई चाहिँ पुरा मिस गरिरहेको छु। अनि त्यही भएर मम्मी एन्ड साइन्सलाई भेट्नु मन परेर चाहिँ हिजो बेलुकासम्म 6 साढे 6सम्म गएर मम्मी एन्ड साइन्ससम्म बसेँ। Bye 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 bye.
Bye bye, safe journey, राम्रोसँग घुमेर आउनु, हामीलाई मिस गर्नु।
ल साइन्स हुन्छ मम्मी, हुन्छ mummy,
Slow and steady win the race.
हुन्छ हुन्छ। हजुरआमा गएको, बाई सबिना बाई। हुन्छ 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 हुन्छ। सो म भने चाहिँ अहिले घरतर्फ लाग्दैछु।
किन अब गएर प्याकिङ पनि गर्नुपर्ने छ अनि केटाहरूसँग भेट्नुपर्ने छ। सो प्याकिङ गरेर चाहिँ भोलि चाहिँ बिहानदेखि हाम्रो टुर सुरु हुन्छ र डाइरेक्ट भोलि चाहिँ गुवाहाटी पुग्ने हो। सो त्यही हो, भोलि भेटौँला है त। यो भ्लगमा चाहिँ कन्टिन्यूमा राखौँला। त्यसको बाद त बेलुका घरमा आएर चाहिँ प्याकिङ स्याकिङ गरेर हिँडेको। अनि सबैजनाले मलाई हिजो राम्रोसँगले जानु भनेर गुड विसेसहरू दिनुभयो। Thank you so much मम्मीलाई, बाबालाई, सबिना, बबिना अनि विशेष मेरो मम्मी एन्ड सयन्सलाई। Love you mummy and Sayans. खुट्टा साह्रै दुखे जस्तो छ, साह्रै दुखे जस्तो छ। कन्डमा यत्रो यत्रो भइसक्यो भन्दैछ, यत्रो यत्रो। खाना खाएकै छैन गाइज, मलाई चाहिँ एकदमै निन्द्रा लागेर तनाव तनाव, यति डरलाग्दो निन्द्रा लाग्यो। तर निन्द्रा लाग्यो भने चाहिँ ग्लास खोलेर कुदाउँदा चाहिँ अलिक फ्रेस हुन्छ, तर ग्लास खोल्दाखेरि चाहिँ फेरि आँखाभरि भुस्नै भुस्न आउँछ नि त। आसाम बोर्डर क्रस गरेपछि चाहिँ करिबन 100 किलोमिटर कुदाएपछि चाहिँ हामीले खाना खाने सोचेको थियौँ, तर त्यहाँनिर खानाको कुनै ढाबाहरू खोलेको थिएन। अनि बुगेको पनि क्रस भएछ। लगभग हामीले चाहिँ 400 किलोमिटर राइड गरिसक्यो। फाइनली हामीले एउटा ढाबा चाहिँ पायौँ, त्यो चाहिँ हो यो यहाँनिर मात्रै छ। अलमोस्ट हामीले 25-30 वटा ढाबा बाटोमा भेट्यौँ, तर कुनैमा खाना थिएन, कुनैमा खुल्ला थिएन है। हाम्रो बाइक चाहिँ यहाँ लाइन अप गरेर यसरी राखेको छौँ। सो त्यही हो, अब चाहिँ यहाँदेखि गुवाहाटी चाहिँ 138 किलोमिटर जस्तो छ। भेज खाने कि नन भेज खाने केटा हो? केटाहरू चाहिँ हल्का फुल्का थाकेर आउनु बित्तिकैले चाहिँ गराम गराम चलाउँदैछ। के छ भएको?
ए बस्नु भएन त हौ।
के भयो? के भयो? के भयो?
ए
बाँदरको बैठक लगाएर आउनुपर्छ नि बिरबल। फेरि त माग्ने जस्तै भइसकेछ लुगा खोलेर। थाकिस् त?
म त कहाँ थाक्छु, अझै भोलि बिहान डाइरेक्ट डाइरेक्ट।
सो त्यही हो, अब भने चाहिँ खाना खाने अर्डर गरिरहेछ। त्यसको अन्त फेरि हाम्रो राइड जारी रहन्छ है त। हाम्रो चाहिँ लन्च धडाधड भइरहेछ।
अस्ति भन्नु रहेछ नि हामीलाई दिनु उताबाट।
केटाहरूले चाहिँ खाना अघि मगाएर खाइ पनि सक्यो, हाम्रो चाहिँ भर्खर आउँदैछ रोटी। म चाहिँ रोटी खान्छु, केटाहरूले चाहिँ खाना अघि खाइसक्यो। कसैले चिकन राइस खाए, कसैले देशी चिकन है, देशी चिकन पनि थियो। अन्त दिदी यता उताकै रहेछ है नेपाली है दिदी, हाम्रो दिदी नेपाली हुनुहुँदो रहेछ नि त।
देशी चिकन भनेर त यो त बकुलाको जस्तो छ हौ। मासु चाम्रो पनि चाम्रो छ त, चाम्रो रहेछ नि।
चाम्रो छ देशी चिकन लगेर खाएको अरे, पुरा चाम्रो भएर मासु।
बकुला होइन,
ल ल
भरे खाइसकेपछि मेरो स्वर चेन्ज हुन्छ कि हुँदैन थाहा पाइन्छ क्या त।
औ गऱ्यो भने चाहिँ बकुलाई क गऱ्यो भने चाहिँ रोटी।
त्यो चाहिँ बकुला
खाना खाइसकेपछि चाहिँ यस्तो छ है टेबल। दिदी टेबल त गडबड भयो त हौ टेबल है। ओइ खाना कस्तो थियो अलिक भन्दैन, खाना कस्तो थियो अलिकति भन्दैन।
मान्छे लडेको यहाँ पक्लक पक्लक देश कुखुराको देशन लागे जस्तो लडिरहेको छ।
कुखुराको मासु खाएर चाहिँ कुखुराको लेसन लाग्यो अरे।
तिनजनाले नि स्पिड नब्बेको स्पिडमा खाना ल्याउँदा पनि भ्याएन नि अघि।
यो चाहिँ घाम पनि अस्ताउला जस्तो भइरहेछ, घामको किरण एकदमै मुनि पुगिरहेछ है त। कति रमाइलो देखिरहेछ है। जब जब म यो ब्रिजमा आउँछु तब चाहिँ गुवाहाटी पुगेकै जस्तो फिल हुन्छ। देखाउनु चाहिँ यहाँदेखि अहिले पनि 9.5 किलोमिटर देखाउँदैछ, तर यो ब्रिजबाट छिरेपछि चाहिँ एकदम गुवाहाटी पुगेकै जस्तो फिल हुन्छ। सो त्यही हो, यो ब्रिजमा चाहिँ अलिकति ट्राफिक चाहिँ ज्यादा हुँदो रहेछ, जाम चाहिँ। यता धुलो दाली छिराउँदै होर्दै लिएर आएको। आफ्नो त बाइकमा पछाडि यत्रो ब्याग छ हो, अब त्यो ब्याग नभएको जस्तो अन्दाजले कुदायो भने चाहिँ गाडी साडी तान्दै हिँड्छ, पुरा ध्यान दिएर कुदाउनुपर्छ। अर्जुन चाहिँ पछाडि छ अनि विशाल चाहिँ अगाडि छ, म चाहिँ बिचमा छु। फाइनली हामी चाहिँ गुवाहाटी पुगिसक्यौँ। अनि पहिले बाबा र हेलिनासँग आउँदा जुन होटलमा बस्थ्यो त्यही होटलमा हामीले बुक गऱ्यौँ, होटल निजोन यहाँ छ। पहिले बाबासँग आउँदाखेरि चाहिँ गाडी लिएर आएको थियौँ, गाडीभित्र हालेको थियौँ। अब फेरि हामी बाइक पनि आज भित्रै हाल्नेवाला छौँ। सो बाइकभित्र हाल्नुको लागि सबैजना रेडी केटाहरू। सो पहिले आउँदा म यो होटलमा बसेको, यसपालि यो होटलमा बस्नु पाइयो। उहाँ हुनुहुँदो रहेछ, उहाँले चाहिँ 1 रुपियाँ पनि गरिदिनु भएन डिस्काउन्ट। हावा रहेछ हावा, एकदम थाकेको अवस्था। केटाहरू चाहिँ अघि गइसक्यो अनि हामीलाई चाहिँ भाइले लगिदिँदैछ। एउटै फ्लोरमा चाहिँ दुईवटा रुम होइन साथमै। यहाँ चाहिँ ऐना पनि रहेछ है। चलो ए होइन, चलो आइया हो। के गर्छ भन, झन्डै मारे। कहाँ पे? यहाँ पे। लास्ट टाइम भी आया था यहीं पे। रुम पनि लियौँ, रुममा आएर सबैजना फ्रेस पनि भयौँ। अनि अर्जुन र बिरबल चाहिँ यहाँ सुतिरहेछ फोन हेर्दै, खाना खाएको छैन।
हेलो भन्दैन? अब भने चाहिँ खाना खानु जानुपर्ने हुन्छ। हामीले चाहिँ दुईवटा रुम लिएको छ, एउटा चाहिँ यो रुम 202 अनि अर्को चाहिँ यहाँ छ। केटाहरू हामी छजना थियौँ नि त, छजनामा चाहिँ ती तिनजना गएर बसेको। यहाँनिर चाहिँ अभिषेक, रोशन र विशाल बसिरहेछ। जाउँ है, ओइ खाना खानु, खाना खानु, let's go. तल यहीँनिर, यहीँनिर जाउँ खाना खानु।
बाहिर यहाँ ए ल,
हामी चाहिँ रेस्टुरेन्टमा आएर बसिरहेछ, अर्डर गरिसकेको छ खानाको लागि।
अगाडि पनि हिँड्दैन पछाडि पनि हिँड्दैन।
मैले चाहिँ दिउँसोभरि खाना खाएको छुइनँ, रोटीको भरमा छु।
त्यही लाइन ठिकै छ नि,
बेलुका चाहिँ म खानै खाने, अनि विशाल चाहिँ रुममै खान्छ अरे,
मलाई छोडे पनि छोडोस् हो, भेटेन पनि नभेटोस्, अल्छी हो म।
त्यही लाइन ठिक छ नि।
अलिक सन्चो छैन। अनि यहाँ बिरबल, अर्जुन,
त्यहाँ छैन, ऊ त छैन।
टक्कै टक्कै बत्ती बलेपछि
रोशन। अब बेलुका भएपछि तिमीहरूलाई त ओभर ह्यान्डसम देखेर अन्त है आम्मा।
बत्ती बलेपछि साथी माटो
यहाँको रेस्टुरेन्ट चाहिँ यस्तो टाइपको छ। पहिले पनि आएको, एकदमै टेस्टी खाना पाएको थियौँ यहाँनिर चाहिँ।
डगा भएको के तँलाई मन परे बस्नु, फेरि आएर बस्यो, फेरि निद्रा लाग्यो।
हाम्रो खाना पनि आइसकेको छ अनि सबैजनाले खाना खान थालिसकेको छ। रोशन टेस्टी छ खाना? अर्जुन टेस्टी लाग्यो? बिरबल, अभिषेक, विशाल चाहिँ छैन, विशाल चाहिँ माथि रुममै खाने अरे। सबैभन्दा बेसी चाहिँ मेरो भागमा छ खाना, देख्न सक्नुहुन्छ, किनभने मैले दिउँसोभरि नखाएको नि त खाना, एकचोटि बेलुका खाँदैछु, त्यही भएर अलिक ज्यादा खाएँ मैले चाहिँ। खोकी लागिरहेको छ। खाना खाएर हामी रुममा पनि आयौँ अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्ला। केटाहरू पनि सबैजना खाना खाएपछि आफ्नो आफ्नो गर्लफ्रेन्डसँग मस्त है,
गर्लफ्रेन्ड छैन।
छैन कोही छ भने यता खाली छ
मेरो गर्लफ्रेन्ड छैन।
मेरो पनि छैन, मेरो पनि छैन, सिङ्गल म सिङ्गल हो।
है, सिङ्गल हो।
म त आमासँग, आमा ठिकै हुनुहुन्छ।
सो त्यही ह्यान्डसमको देउताहरू चाहिँ एकदम यहाँ छन् हो। अगर तपाईँहरूलाई चाहिँ कोही अब पार्टनर चाहिएछ भने, लाइफ पार्टनर चाहिएछ भने चाहिँ हाम्रो यहाँ दुईजना रेडी छ है केटाहरू। सो त्यही आजको भ्लग चाहिँ इन्ड गर्नु पर्ला। सो यस्तै भ्लगको साथमा फेरि पनि तपाईँहरूको माझ आउनेछु सिरिज टूको बाद, सिरिज टू लिएर। सो त्यति बेलासम्म bye bye, see you next vlog, thank you for watching.